Hello everyone, you are watching D Vlog.
studio आइरहनुहुन्थ्यो के दादा, आइरहनुहुन्थ्यो क्या।
आज हाम्रो हुनुहुन्छ the voice of नेपालको गायक भन्नुपर्छ
अस्ति भर्खर कुरा भयो क्या।
नवीन गजमेर। यहाँ हुनुहुन्छ हाम्रो सन्दीप भाइ, अन्त चाहिँ अनि एक्टिङ क्लास सिक्दै हुनुहुन्छ होइन त।
हजुर।
अनि यता हुनुहुन्छ, यता चाहिँ अब छोपेर बस्नुपर्छ, उनीहरू परिचय थाहा भएन। अहिले हामी बाँसबारीमा छौँ, काकाभिट्टाको।
16 वर्षे जोबन मेरो चञ्चल चञ्चल यो मन मेरो, 16 वर्षे जोबन मेरो चञ्चल चञ्चल यो मन मेरो, देखेर देखेर देखेर। हे गाउनु नवीन, नवीन सर
अहिले
गाउँ गाउँ दोहोरी। तपाईँ दोहोरी मलाई रिप्लाई गर्नु ल, म गाइदिन्छु।
आउँदैन। हुँदैन।
गाउने लय कसरी निकाल्नुपर्छ एकचोटि गर। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सङ्गीतकार म होइन अब।
आएको नवीन सर आएको, हेर्दा हेर्दै घारीमा भेट भएको, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
खतरा।
खै रिप्लाई गर्नु त मलाई। मेरी नआउनु भो यहाँ भेट्न आउनु भो, हुँदा हुँदै तातो पानी दिनु भो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। के गाँजो हौ पश्चिमेली भाका अरे नि उयो पो त पश्चिमेली भाका थियो नि एउटा, त्यो उयोले राम केसी दाइले गीत गाउने थियो, के पो दिलीप, के पो थियो नि, हौ नाच्थ्यो नि यसरी यसरी खुट्टा गरेर, के पो त्यो गीत त,
साह्रै हँसाउनु त।
थाहा भएन मलाई।
खुट्टा जोडेर नाच्थ्यो कि यसरी, के पो थियो त्यो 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 एकदम चलेको गीत हो के।
के थियो त्यो गीतको नामै थाहा भएन।
तपाईँले पनि गाउनुहुन्थ्यो कि, ट्र्याक पनि खोजिहिँड्नु हुँदै थियो कि, त्यो के पो थियो त्यो गीत त,
पीडालु समथिङ के थियो, त्यस्तै के थियो त्यो गीत।
के भर पर्नु र हो श्याम दाइले भनेको यार, औँठी बेरुवाको के भर पर्नु र हो।
हेलो
काफी खान्छु भनेर ढुन्ड नभन्नु हौ। को बोलेको भन त?
मुस्कान पासा।
को पनि होइन यो, तिमी चिन्दैन मेरो। चलेछ बतास सुस्तरी मनै मलाई स्वरै पुगेन। होइन गाउनु न के, मलाई सपोर्ट गर्नु न, अनि त पो आउँछ त।
हुनुहुन्छ हाम्रो दाजु।
अलिक बिसन्चो छ नि, अलिक बिसन्चो छ नि त।
नवीन सर कस्तो के चुपचाप बस्नुभएको हौ, छि कस्तो रमाइलो भइरहेछ, म कस्तो रमाइलो गर्न खोजिरहेको छु। होइन के गर्नु हौ,
छिटो छिटो इन्टरभ्यू गर्नु न हौ, ढिलो भयो मलाई। मिस ल
आयो ल, खाजा आयो ल।
कस्तो ढिलो भएको छैन हौ तपाईँलाई, नभन्नु न हौ त्यसरी।
सिलगढी पुग्नु 1-1.5 घन्टा। ल खाजा आयो।
ए
ओके, हाम्रो खाजा आइपुग्यो। अब हामी खाजा खान्छौँ, त्यसपछि हामी इन्टरभ्यूतिर लाग्छौँ।
कस्तो बनाउनु भयो दाइ?
ठिक छ, एकदम।
खतरा छ, मिठो छ? तपाईँ नै कुक हो कि तपाईँ चाहिँ होइन कुक?
कुक त होइन म त,
कुक कहाँको राख्नु भएको छ, कहाँको मान्छे?
कुक यतैको हाम्रो।
लोकल हो कि लोकल हो? यहाँ अर्ग्यानिक चिज पाउँछ।
यो चाहिँ तपाईँको लोकलै
ए हो, अर्ग्यानिक चिज पाउँछ यहाँ हो।
हजुर।
तपाईँको घर चाहिँ कता हो?
मेरो यतै हो,
के हो तपाईँको नाम?
पासाङ,
पासाङ शेर्पा हो?
लिम्बू हो, शेर्पा हो?
पासाङ शेर्पा।
नजिस्किनुहुन्छ।
मा पासाङ शेर्पा।
अँ।
ए अनि शेर्पा त यता घर होइन होला पहिला।
ए
सरम मानिसक्यो
एकछिन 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 बोल्नु नि, कस्तो लजाउनु भएको के?
भयो बिचरा सरम मानि।
ल सबै लिम्बू, ल ल्याऊ।
यो के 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 हो तर मलाई थाहा भएन नि त।
त्यो चाहिँ
अब सबै ठिक छ कि मलाई चाहिँ अब हात धुनु लगाउने भयो नि त।
चम्ची रहेनछ।
हुन्छ होला।
होइन यो के हो यो वास्तवमा भन्नु त?
म चाहिँ हात धुनै पर्ने हो।
एक्सक्युज मी, आयो आयो आयो, त्यही पन्जासँगै हानिदिउँ न।
त्यही हो।
मैले त खाएँ त। लु
ओके, कस्तो छ टेस्ट?
ठिकै नुन
एकदम दामी रहेछ,
यता नवीन सर, टेस्ट कस्तो छ?
छैन, नुन
एकदम दामी।
ओके,
तपाईँको सब्जी
के भयो चाहिँ?
ला झार्यो त हौ भान्सा,
झन्डै उहाँले त हातले खाँदै हुनुहुन्थ्यो।
म त
हेर्नु झऱ्यो यो।
अर्को ल्याइदिन्छु ल।
हातले झनै सुरु गरेँ नि,
अनि नि नुन दिनुहोस् न, ए नुनै लागेन मलाई।
अनि केटाकेटी जस्तो झारिहाल्नु भएको चम्ची चाहिँ।
सर खानुहोस्, छिटो गर्नुपर्छ।
हुन्छ, ओके।